नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। व्यक्ति विषय र विशेषमा आज हामी सिङ्गो आधा धरती अथवा 52% भन्दा बढी मान्छेहरू जो पाठेघर लिएर जन्मिएका छन् तिनको विषयमा कुरा गर्दैछौँ। कुराको विषय छ महिनावारी। महिनावारी जीवनको एउटा चक्र हो र त्यसैले यो संसार जीवन चलिरहेको छ, तर त्यसैलाई कतिपय सन्दर्भमा पापका दृष्टिकोणले हेर्ने गरिन्छ। आज ऋषि पञ्चमी पनि हो, तीजको समाप्ति मान्ने गरिन्छ र वर्षभरिको महिनावारीसँग जोडिएको पापलाई पखालेर शुद्ध हुने भन्ने प्रचलनसँग पूजाआजालाई जोड्ने गरिन्छ। के महिनावारी साँच्चीकै पापको विषय हो? किन यसलाई धर्म ग्रन्थ संस्कृतिहरूले पापसँग जोडे होलान्? यसको वैज्ञानिक र साँच्चीकै विज्ञानसँग जोडिएको कारण तथ्यहरू के छन्? यसलाई सम्पूर्ण विभेद अन्त्य गर्न र महिनावारीलाई मर्यादित बनाउने त्यसको सैद्धान्तिक अवधारणा र त्यसको अभियानको मूल मर्म के हो? आज यिनै पेरिफेरीमा रहेर हामी छलफल गर्नेछौँ। हामीसँग कुराकानी गर्न महिनावारीलाई मर्यादित बनाउनु पर्छ भन्ने सवालमा विश्वभरि अभियान गरिरहनु भएको अभियन्ता, अझ भनौँ त्यसको प्रतिपादक डाक्टर राधा पौडेल, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
यहाँ आज तीजको समाप्तिको दिन मान्छेहरू पूजाआजामा व्यस्त हुन्छन्, यहाँले चाहिँ गर्नु भएन पूजा?
मैले आजसम्म 51 वर्ष भएँ, आजसम्म चाहिँ ऋषि पञ्चमीको पूजा गरेको छैन। म सानोमा करिब 7 वर्ष हुँदाखेरि आमासँग चाहिँ चितवनमा नारायण नदीमा चाहिँ आमाहरू ऋषि पञ्चमी पूजा गर्न जाँदाखेरि मैले त्यो ऋषि पञ्चमीको पूजा सबै कुरा सुनेँ के, त्यो पण्डितले भनेको कुरा सबै सुने। सुनिसकेपछि मलाई एकदमै त्यो जुन कुरा स्कुलमा पढेको थिएँ नि, अब त्यो 365वटा दतिवनको डन्ठीले दाँत माझ्यो भने हुने, अब दिनदिनै माझ्नुपर्ने दाँत, बिहान बेलुका खाना खाएपछि माझ्नुपर्ने दाँत अथवा अरू बेलामा खाना खाँदा पनि राम्रोसँग कुल्ला गर्नुपर्ने दाँतलाई चाहिँ त्यो दतिवनले एकैचोटि माझेर कसरी हुन्छ, अनि त्यो रातो माटोले चाहिँ धुनुपर्ने के, त्यो चिजहरूले चाहिँ।
त्यो यहाँले सुनेको पण्डितसँग 7 वर्षको उमेरमा आमाहरूसँगै पञ्चमी नुहाउँदा, पञ्चमीलाई नुहाउने भनिन्छ, पञ्चमीसँग शुद्ध हुनेसँग जोडिन्छ, के सुन्नुभएको थियो र कुन कुरा तपाईँलाई चित्त बुझेन?
हजुर, मलाई चाहिँ एउटा जुन आमाहरूले त्यो नुहाउनु भयो नि नारायणीको किनारमा, त्यो नुहाउने प्रक्रियासँग चाहिँ एकदमै असहमति महसुस भयो के। अब स्कुलमा चाहिँ हामीले दाँत माझ्ने कुरा, नुहाउने कुरा, सरसफाइ हुने कुरा, लुगाको कुरा एक किसिमले पढिराखेको छौँ भने त्यहाँ आमाहरूले गरिरहेको कुरा चाहिँ एकदमै अवैज्ञानिक, अवैज्ञानिक भन्दा पनि अझ हास्यास्पद जस्तो लाग्ने क्या त्यतिखेर होइन। अब त्यो माटोले चाहिँ नुहाएर अझ यौनाङ्ग सफा गरेर कसरी चाहिँ शुद्ध भइन्छ भन्ने एउटा कुरा। अनि अर्को कुरा चाहिँ म त्यो पण्डितले आमाको साथीहरूको लुगा झोला सबै लिएर बस्ने भयो नि त, यसरी घेरा हालेर बसेको हुन्छ, बिचमा अथवा साइडमा कतै पण्डित बस्नुहुन्छ। अनि त्यसपछि म चाहिँ उहाँहरूको घेराभन्दा बाहिर त्यो कुटुरोहरू बोकेर त्यसको चाहिँ हेरचाह गर्न बस्ने मान्छे भएन। अनि त्यो कथा त सुनिरहेँ नि मैले त, कथा सुन्दाखेरि चाहिँ त्यो महिनावारी हुँदाखेरि छोइछाइ गर्छ मान्छेहरूले, त्यो गर्दाखेरि त्यो पाप लाग्यो, त्यो पाप कट्टी गर्न यो पूजा गर्नुपर्छ, यदि पूजा गरेन भने चाहिँ पापी भइन्छ, अझै कुकुर भइन्छ, गोरु भइन्छ भन्ने खालको कथा छ होइन।
पापी भइन्छ
अनि मरेपछि होइन, अनि त्यो चिजले चाहिँ मलाई कसरी हुनसक्छ, म त्यहीँबाट मेरो प्रश्न जुन यो अहिले महिनावारीलाई मर्यादित बनाउनुपर्छ भनेर विश्वव्यापी रूपमा जुन खालको अभियान बहस गर्नको लागि मलाई ऊर्जा आउँछ नि, त्यो ऊर्जा आउने प्रारम्भिक चरण भनेको चाहिँ त्यो हो के।
त्यो त मरेपछि, मृत्युपछि।
त्यसले चाहिँ त्यो एकदमै अवैज्ञानिक हो, यो असत्य हो, यो हुन सक्दैन, मान्छे कसरी त्यसरी के अरे गोरु भएर कुकुर भएर जन्मिन्छ, कसरी शुद्ध हुन्छ भन्ने भयो। अनि पछि चाहिँ मैले जब पढ्दै गइसकेपछि महिनावारीको रगत त नितान्त शुद्ध रगत होइन, पवित्र रगत त्यो।
भनेको महिनावारी भए पछाडिको जुन यो आजको पञ्चमीसँग अलिकति छलफल गरौँ, त्यसपछि अरू यसका सैद्धान्तिक अवधारणामा जाउँला। त्यो जसरी पाप हो, पाप पखाल्ने भन्नेसँग त्यसलाई जमिन माटो र कुनै बेला त्यतिखेर सरसफाइका निम्ति अहिलेको जस्तो साबुन थिएन होला, रिठाहरू पनि धेरै पछि आयो होला। जे जे मान्छेले सरसफाइसँग प्रयोग गर्छन् अहिले, ती चिज नभएको बेला माटोलाई पनि त्यहीसँग जोडेर त्यो माटो शरीरभरि दलेर पखाल्ने कुरालाई सरसफाइसँग मात्रै पो जोडेर अपव्याख्या भयो कि?
होइन, त्यसरी चाहिँ म त्यो कुरा केही हदसम्म सहमत हुन्छु, किनभने यो समाजमा जस्तो खालको अवयवहरू हुन्छन् अथवा समाज जसरी गतिशील हुन्छ त्यही प्रक्रियासँग नै संस्कृतिहरू संस्कारहरू निर्माण हुँदै जान्छन् के, चलन चल्तीहरू निर्माण हुँदै जान्छन्। त्यतिखेर केही नभएको बेलामा माटोले नुहाउने अथवा मेरै बच्चा बेलाको कुरा गर्दा हामी पनि चाया जान्छ अरे, जुम्रा जान्छ अरे भनेर रातो माटोले नुहाउने पनि पिनाले नुहाउने चलन थियो होइन।
माटो लाउने गरिन्थ्यो।
भनेपछि त्यो कुरा केही हदसम्म सत्य होला अथवा भनेर मान्न सकिन्छ, सत्य भन्दा पनि त्यतिखेरको संस्कार होला भन्न मान्न सकिन्छ। तर त्यो महिनावारीको कारणले वर्षभरि भएको जुन छुइछाइ छ त्योबाट छुटकारा प्राप्त गर्नको लागि भन्ने जुन छ नि, त्यो खालको त्यसलाई जुन खालको जोडिएको छ नि त्यो कुरा चाहिँ म पटक्कै सहमत हुन सक्दिनँ कि, किनभने माटोले नुहाएर सफाइ हुने हो भने पनि त अरू बेलामा नुहाउने हो नि त। एउटा कुरा चाहिँ महिनावारी व्यवस्थापन गर्न सक्दाखेरि रगत यताउता गयो होला, त्यही भएर महिनावारी भएका बेलामा नुहाउन पर्यो भने होलान्, त्यतिखेर पनि माटोले नुहाए होलान् होइन। त्यसपछि तपाईँको चाहिँ अरू बेलामा नुहाइन्छ नि त, महिनावारी नभएका 25 दिनमा कुनै न कुनै दिन त मान्छेले नुहाउँछ, गर्मी भएर नुहाउँछ, सकसक लाएर नुहाउँछ, फोहोरै भएर ननुहाए पनि केही न केही हिसाबले नुहाउँछ। नुहाउने बेलामा पनि त माटोले नुहाउनु पर्ने होइन, ए त्यसो हो भनेदेखि त। तर त्यो एकैचोटि ऋषि पञ्चमीकै दिनमा आएर आजकै दिनमा आएर माटोले नुहाउने भन्ने कुरा चाहिँ एकदमै अमिल्दो लाग्छ कि मलाई, त्यसैले मेरो चाहिँ असहमति छ।
यसलाई पाप किन भनियो होला? यो पाप होइन भनेर तपाईँले भनि नै रहनु भएको छ। धेरै मान्छेहरू यसको विपक्षमा छन्। यो महिनावारी चाहिँ पाप होइन, शुद्ध हो, सफा हो, यही रगतले हामी जन्मिएका हौँ भने त्यसो भए त हामी पनि त पापी हौँ भन्ने दृष्टिकोणबाट जुन छलफल गर्नुहुन्छ तपाईँहरूले, यो पाप किन होइन?
पाप चाहिँ अब हुँदै होइन, किन होइन भनेदेखि अब हामीले हेर्दाखेरि महिनावारीको रगत तपाईँले भन्नुभएको कुरा शुद्ध सफा रगत पवित्र रगत हो, यसैले संसार अगाडि बढिरहेछ, हामी सबै जन्मिराखेका छौँ भन्ने वैज्ञानिक दृष्टिकोणबाट यो पाप होइन। अर्को कुरा चाहिँ यसलाई पाप किन होइन भन्दा पाप किन भनियो भन्ने कुरा भन्यो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई होइन। अब पहिला त हाम्रो अहिले जुन खालको बहस कुराकानी हुन्छ त्यो लेभलमा कुराकानी नै हुन्थेन होइन।
हुँदैन।
अर्को कुरा महिलाहरू महिनै पछि महिनावारी हुँदाखेरि रगत देखिने अथवा बच्चा पाउँदाखेरि देखिने जुन रगत छ त्यो रगत त्यतिका रगत बग्दाखेरि पनि महिलाहरू चाहिँ त्यो अपवादमा बाहेक एकदम चिच्याउने, दुख्यो भन्ने अथवा त्यस्तो नगर्ने, आफ्नो जुन गरिरहेको कामहरू गर्न सक्ने अवस्था छ। तर पुरुषहरू चाहिँ थोरै काट्यो भने पनि उनीहरू चाहिँ दुख्यो, सकिन, गाह्रो भयो, ज्वरो आयो भन्ने हुँदाखेरि उनीहरूलाई चाहिँ त्यो खालको ए यिनीहरूसँग चाहिँ त्यस्तो खालको ऊ होला, के भन्छ, शक्ति होला अथवा टक्सिक भन्छ के, पोइजन होला उनीहरूसँग त्यस्तो खाल, त्यसैले यसलाई भयो भन्ने हुन्छ।
शक्ति?
कसै कसैले शक्ति पनि भनेको छ, कसै कसैले चाहिँ के ल भनेर जोडेको छ भने हाम्रो जुन धर्मका पुस्तकहरू लेखिए नि, तपाईँको वेदको कुरा गरौँ, मैले चाहिँ म धार्मिक उसको चाहिँ विज्ञ त होइन, तैपनि मैले पढेको आधारमा के छ भने तपाईँको ऋग्वेदमा पनि लेखिएको छ के यो चाहिँ दोष हो, यो पाप हो, यो भगवान् इन्द्रको कारणले गर्दा यो पाप हो भनेर ऋग्वेदबाट सुरु भएको देखिन्छ के मैले लिटरेचरहरू पढ्दाखेरि मेरो विद्यावारिधिको क्रममा।
तर त्यही ऋग्वेदमा यसलाई चाहिँ ब्रह्माण्डीय सृष्टिसँग पनि त जोडेको रहेछ नि।
के अरे कसरी जोडेको रहेछ
जस्तो विवाह र प्रजनन चाहिँ ब्रह्माण्डीय सृष्टि हो, यो चाहिँ ऋग्वेदको 10, 85 र 33 भन्ने बुँदामा चाहिँ यसलाई चाहिँ प्रजनन स्वास्थ्यसँग यो ब्रह्माण्डीय शक्ति हो, सृष्टि गर्ने चिज हो, त्यसकारण यसलाई चाहिँ विशेष सम्मान गर्नुपर्छ र छुट्टै तरिकाले व्यवहार गर्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि यसलाई बनिएको रहेछ।
होइन, कुनै कुनैमा अलिकति कस्तो खालको छ भने विवादास्पद कुराहरू छन् के। एकातिर चाहिँ कस्तो छ भने प्राकृतिक रूपमा पाएको महिनावारी र महिनावारी भइरहेको कहिले भयो कसरी भयो भन्ने नजान्दा नजान्दै उहाँहरू चाहिँ जुन बच्चा पनि पाइरहेको देखिरहनु भएको छ नि, त्यसले गर्दाखेरि बच्चा पाउनको लागि महिनावारी हुनुपर्छ, त्यसैले चाहिँ यो एकदमै राम्रो कुरा हो भन्ने हिसाबले अनि त्यसलाई सम्मान गर्नुपर्छ भन्ने एक खालको कुरा देखिन्छ। तर त्यही वेदहरूमा तपाईँ चाहे त्यो स्वस्थानी पढ्नुहोस्, चाहे तपाईँ गरुड पुराण पढ्नुहोस्, चाहे तपाईँ चाहिँ चाणक्य नीति पढ्नुहोस्, होइन, तपाईँ चाहे मनुस्मृति पढ्नुहोस्, तपाईँले चाहिँ के हुन्छ भने तपाईँले एकातिर चाहिँ महिलालाई चाहिँ महिला नभएको त घरै एकदम शून्य हुन्छ, महिला भइसकेपछि त्यो घर चाहिँ दरबारै हुन्छ, घर पनि दरबार हुन्छ भनेर भनेको हुन्छ। अनि त्यसपछि फेरि अर्को कतै लगेर चाहिँ होइन है यो महिलाहरू चाहिँ यिनीहरूलाई छुट्टै राख्नुपर्छ, यिनीहरू दोष हुन्छन्, रज भनेकै दोष हो नि त खासमा, होइन, यो अशुद्ध हो होइन, यिनीहरूसँग चाहिँ त्यो भगवानको दोष जुन ब्रह्म हत्याको दोष लागेको छ त्यो चाहिँ उनीहरूको पाठे घरमा आउँछ र उनीहरू त्यतिखेर कसैले यिनीहरूसँग बढी शक्ति हुन्छ, कसैले चाहिँ यिनीहरू फोहोरी हुन्छन्, कसैले चाहिँ यो यिनीहरूले जहाँ जहाँ छुन्छन् त्यहाँ त्यहाँ चाहिँ बिख चाहिँ छोड्दै जान्छन्। त्यसैले श्रीमानलाई छुनाउन्न, बच्चाहरूलाई छुनाउन्न, जनेलाकोलाई छुनाउन्न, बोट बिरुवा छुनाउन्न, पूजा गर्न हुन्न भन्ने हिसाबले देखिन्छ त्यो तर्क, होइन। तर मलाई चाहिँ जे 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 भयो त्यो सबै कुरा चाहिँ त्यतिखेर त ज्ञान थिएन, विज्ञान थिएन, होइन। विज्ञानै आइहाल्दा पनि विज्ञानकै कुरा गर्ने हो, विज्ञानै आयो कुरा गर्ने हो अथवा अधिकारकै कुरा गर्ने हो भने पनि त सबभन्दा पहिला चाहिँ पाठेघरको बारेमा आएन के। तपाईँले जम्मा सन् 1930 मा आएर मात्रै जुन त्यो ओभरीले कसरी काम गर्छ, पाठेघरले कसरी काम गर्छ, ओभरी र पाठेघरको सम्बन्ध कसरी छ भन्ने कुरा चाहिँ थाहा पाइएको छ।
किनभने पाठेघर त मान्छेसँगै आएको चिज हो, होइन?
हो हो, तपाईँको अरू कुरा चाहिँ विज्ञानले के गर्यो भने तपाईँको चाहिँ हड्डीको कुरा गर्यो, मृगौलाको कुरा गर्यो, मुटुको कुरा गर्यो, गिदीको कुरा गर्यो, मस्तिष्कको कुरा गर्यो, सबै कुरा गर्यो। जुन कुरा चाहिँ जुन महिलासँग जोडिएको एउटै मात्रै कुरा थियो त्यो चाहिँ पाठेघर अन्डाशयको कुरा थियो नि, ओभरीको कुरा थियो। त्यो चिज चाहिँ एकदमै ढिलो मात्रै भयो। अहिले पनि हेर्नुहुन्छ भने आजको दिनमा आउँदाखेरि पनि तपाईँको चाहिँ बच्चा कसरी जन्मिन्छ, बच्चा किन जन्मिँदैन, जन्मिन गाह्रो भयो भने कसरी उपचार गर्ने, अपरेसन कसरी गर्ने, त्यसको औषधि कसरी गर्ने, महिनावारी सुक्दाखेरि अथवा रजोनिवृत्ति हुँदाखेरि आउने जटिल समस्याहरूलाई कसरी थेरापी दिने भन्ने कुराबाट चाहिँ बहस भएको देखिन्छ। एउटा चाहिँ के अरे व्यावसायिक हिसाबले पैसा कमाउन पर्यो, अर्को चाहिँ यो जुन डाक्टरी भन्छ नि त्यो पनि कतिपय सम्बन्धमा पैसासँगै जोडिएको हुन्छ, होइन, व्यवसायसँगै जोडिएको हुन्छ, नाफासँग जोडिएको हुन्छ। त्यो बाहेक यसमा चाहिँ मानिसहरूले कसरी आफ्नो हरेक संस्कारमा संसारैभरि हरेक ठाउँमा त महिनावारी हुने व्यक्तिहरू त हुन्छन्। अघि तपाईँले भन्नुभयो जस्तो 52% झन्डै महिनावारी हुने व्यक्तिहरू पाठेघर लिएर जन्मेका व्यक्तिहरू छन्, चाहे उनीहरू जुनसुकै पहिचानका व्यक्तिहरू हुन्, ट्रान्समेन हुन् कि क्विर वुमेन हुन् कि अथवा चाहिँ लेस्बियन, बाइसेक्सुअल अथवा महिला किशोरी जुनसुकै हुन्, उनीहरू त्यहाँ हुन्छन् र उनीहरूले त्यो महिनावारीलाई कसरी व्याख्या गर्छन्, कसरी व्यवस्थापन गर्छन्, त्यससँग जोडिएको सोच के छ, व्यवहार के छ, त्यसका अभ्यासहरू चाहिँ कति वैज्ञानिक छन् कति अवैज्ञानिक छन् भन्ने बारेमा त कुरै भएको छैन। यो विषयलाई लिएर हेर्ने हो भने त यसको कुरा हुन थालेको धेरै भएको नै छैन।
भनेको अघि यहाँले भनेको जुन धर्म ग्रन्थहरू छन्, मनुस्मृतिको कुरा, चाहे ऋग्वेदको कुरा र पछि जोडिएका थुप्रै सातवटा वेदहरूसँग जोडिएका प्रसङ्गहरू, त्यो एउटा ढङ्गले यसलाई सोचियो, लेखियो अथवा भनियो। अब यो श्रुति हो कि लेखिएको चिज हो, त्यो पाटोलाई अपव्याख्या गर्दै गर्दै अहिले अघि यहाँले जे भन्नुभयो नि त्यो छुन हुँदैन, खान हुँदैन, श्रीमानलाई अथवा जनै लागेको मान्छेलाई अथवा केटा मान्छेलाई जे जे छुन हुँदैन, गर्न हुँदैन भनिएको चिज छ, त्यो वर्षभरि काहीँ न काहीँ थाहा नपाइकन गरियो होला। र आज पञ्चमीको दिन चाहिँ नुहाइयो, पूजा गरियो भने त्यो सबै कुरा त्यो छुनु गर्नु, जे जे महिनावारी भएको बेला नखानु, नजानु, नछुनु भनिएको चिज गरिएको छ, त्यो चाहिँ कट्टी भयो भनेर अपव्याख्या गर्दै यहाँ आइपुग्यो होला त।
अपव्याख्या नै हो खासमा, तर अझै यसलाई यसरी हेरौँ न, त्यो हामीले दार्शनिक रूपमा अघि चाहिँ हामीले धार्मिक सांस्कृतिक रूपमा हेऱ्यौँ, अब चाहिँ ऐतिहासिक रूपमा पनि हेऱ्यौँ, अब चाहिँ यसलाई दार्शनिक रूपमा हेरौँ न। दार्शनिकहरू जसलाई हामीले प्लेटो अरिस्टोटलको कुरा गर्छौँ नि, त्यति बेलादेखि नै महिनावारीको रगतलाई चाहिँ डरलाग्दो, नराम्रो, टक्सिन भन्छ, विषय भन्छ के, विष छ यसमा भन्छ, त्यसरी व्याख्या गरिँदै आउँदाखेरि जतिखेर धार्मिक ग्रन्थहरू लेखिन थालिए नि, लेख्दाखेरि कसले लेख्यो त?
कसले लेख्यो भन्दा पुरुषहरूले लेख्यो, जसले चाहिँ महिनावारीको अनुभूतै गर्दैन होइन। अनि उनीहरूले चाहिँ त्यो जुन खालको टाढाबाट मात्रै हेऱ्यो त्यो के अरे अजिबै लाग्छ नि त, रगत सबैतिर छरपष्ट हुँदा अथवा चुइँदै हिँड्दाखेरि त यत्रो रगत आउँदा पनि दुखेको छैन, ऐया पनि भन्दैन, केही पनि भन्दैन, अपवादमा बाहेक भन्ने कुराहरूले उनीहरूलाई केही लाग्यो होला र त्यो हुँदैन थियो हो।
किन टाढाबाट हेऱ्यो मात्रै महिनावारीलाई केही पनि हुँदैन। किनभने त्यतिखेर व्यवस्थापन गर्ने कुरा हुँदै हुँदैन थियो, चुहिँदैन हिँड्ने हो होइन।
अनि दार्शनिकहरूले पनि यो चाहिँ समथिङ डेन्जर है, एकदमै यो चाहिँ राम्रो छैन है यो भन्ने खालको हुँदाखेरि जब लेखिन थाले नि, धर्मग्रन्थहरू लेखिन थाले, लेख्दाखेरि चाहिँ त्यही कुराहरूलाई चाहिँ दस्तावेजीकरण भयो भन्ने लाग्छ क्या मलाई चाहिँ। अनि त्यही आएर अब कसरी नियन्त्रण गर्ने त, अब महिलाहरू भनेको महिनावारी हुँदा रहेछन्, साना हुँदा रहेछन्, यिनीहरूको यस्तो रहेछ, यिनीहरू शक्ति बच्चै पाउने शक्ति लिएर आए पनि अथवा महिनावारी नै शक्ति भनेर भने पनि जे भए पनि यिनीहरू फरक हुन्, यिनीहरू साना हुन्, त्यतिखेर यिनीहरू सबैतिर जान सक्दैनन्, अप्ठ्यारो मानेर बस्छन्, देखिन्छ भनेर अप्ठ्यारो मान्छन् भन्ने हिसाबले उनीहरूलाई बिस्तारै त्यो बहाना बनाएर महिलाहरूलाई नियन्त्रण गर्ने, महिलाहरू सानो हुन्, तिमीहरू चाहिँ केही गर्न सक्दैनौ, महिनावारी हुने व्यक्तिहरू चाहिँ तिमीहरू हाम्रो नियन्त्रणमा हुनुपर्छ भन्ने हिसाबले लेखिएको जस्तो लाग्छ कि मलाई चाहिँ।
तर यसलाई वैज्ञानिकै दृष्टिकोणबाट यसलाई हेर्ने हो भने पनि अघि यहाँले जुन दार्शनिकहरूले धर्मग्रन्थहरू लेखे, उहाँहरूले लेख्ने बेला महिनावारी हुने व्यक्तिहरू त व्यवस्थापन त हुन्थेन।
तपाईँको हुन्थेन।
जताततै त्यो रगत जहाँ पुग्यो त्यहाँ रगत चुइन्थ्यो। त्यो रगत चुइनु भनेको एक हिसाबले फोहोरका दृष्टिकोणले हेऱ्यो कि भित्री रगत अशुद्धको पाटो भन्दा पनि बाहिरी आउने रगतलाई फोहोरसँग जोडियो र छुट्टै व्यवस्थापन गर्नका निम्ति त्यो व्यक्तिलाई छुट्टै राख्ने, अरू व्यवस्थापन त के हुन्थ्यो, मान्छेलाई नै टाढा राखिदियो भने त्यो जताततै गएन भन्ने दृष्टिकोणबाट सोचेर त्यो चाहिँ फोहोर हो अशुद्ध हो भन्दै पो आएको कि।
मैले बारम्बार यही कुरा भन्दै आएको छु, धन्यवाद यसको लागि। तपाईँको चाहिँ महिनावारीलाई व्यवस्थापन त्यो भित्रको वैज्ञानिक जुन परिभाषा थाहा नपाइकन बाहिरको रगत झरेपछि त के अरे झिँगा पनि आउँछ, यताउति लतपतिन्छ होइन, त्यहाँ कुकुर हिँड्ला, बिरालो हिँड्ला, बच्चै हिँड्लान् होइन।
हो हो
त्यो अवस्थामा चाहिँ यसलाई छुट्टै राखौँ भनेर छुट्टै राखिएको हुनसक्छ त्यतिखेर। त्यही भएर जहिले पनि मैले के भन्छु भने वातावरणले तपाईँको संस्कार बनाउँछ के। त्यो हामीसँग के छ, हामीसँग आज व्यवस्थापन गर्ने अवस्था छ, हामीलाई चाहिँ हामी जहाज चलाइराखेको हुन्छ, म यहाँ अहिले महिनावारी भइराखेको छु कि कसैलाई थाहा हुँदैन होइन। त्यतिखेर चाहिँ त्यो व्यवस्थापन गर्ने व्यवस्था नभएका कारणले गर्दाखेरि उनीहरूले छुट्याउने कुरा भने होलान्, त्यतिखेर त्यो सान्दर्भिक थियो होला, त्यतिखेर यो छुट्याउनुपर्छ भन्ने कुरा त्यतिखेरको वैज्ञानिकै कारण थियो होला होइन। यो परिभाषामा हेर्ने भने जुन कुरा मैले बारम्बार भन्दै आएको छु। तर कालान्तरमा समाज परिवर्तन हुँदै जाँदाखेरि यसको त पाठेघरकै कुरा, अन्डाशयकै कुरा, हामीलाई यसको काम कसरी गर्छ, यसको मस्तिष्कसँग कसरी सम्बन्ध हुन्छ, यसले हाम्रो कपालको रौँदेखि खुट्टाको नङसँग कसरी यसले महिनावारीले निरोगी एउटा व्यक्तिलाई निरोगी हुनको लागि कसरी प्रभाव पारेको हुन्छ, महिनावारी भएन भने के के समस्याहरू आउँछन्, बच्चा पाउने नपाउने चाहिँ कुरा भएन के, मान्छे नै निरोगी हुनका लागि महिनावारी किन आवश्यक छ भन्ने कुरा थाहा पाउनु, त्यसपछि यसलाई व्यवस्थापन गर्ने थुप्रै माध्यमहरू अथवा प्रकारहरू तरिकाहरू प्राप्त हुनु अथवा पत्ता लगाउनु। यो सेरोफेरोमा आजको दिनमा तपाईँ हामी अहिले टेलिभिजनमा बोलिराखेका छौँ, यहाँ आउनुभन्दा अगाडि हामी विदेशमा बस्ने मान्छेहरूसँग गफ कुराकानी गरेर आइसकेका छौँ। यस्तो अवस्थामा पनि आएर त्यतिखेरको अब किताबमा यतिखेरै भनेर भनिएको छैन, रगतलाई एकदमै डरलाग्दो अशुद्ध भनेको चाहिँ प्राचीन कालदेखि नै देखिन्छ। दार्शनिक रूपमा हेर्दाखेरि, ऐतिहासिक रूपमा हेर्दाखेरि छुट्याएर राख्ने कुराहरू आज पनि छन्, युरोपमा पनि छन्, तर थोरै नदेखिने ठाउँमा छ भने हाम्रो जस्तै एकदमै छ्याल्ल भ्याल्ल देखिने कुराहरू चाहिँ युरोपमा पनि थियो करिब 150 वर्ष अगाडि, 200 वर्ष अगाडि होइन। अहिले पनि कतिपय ठाउँहरूमा देखिन्छ
हाम्रोमा पनि त अहिले व्यवस्थापन हुन थालिसक्यो नि, गाउँदेखि सहरसम्म।
धेरै व्यवस्थापन भएर
व्यवस्थापनको तरिका फरक होला, व्यवस्थापन गर्ने सामग्रीहरू फरक होला, तर व्यवस्थापन त भइसक्यो।
हो।
रगत त देखिँदैन, कमै देखिन्छ भनौँ न। यसलाई जस्तो धर्म र शास्त्रहरूले मान्छेलाई त मानवताको दृष्टिकोणले, न्यायको दृष्टिकोणले हरेक धर्मले हेर्नुपर्ने हो। धर्म भनेकै आफैमा नामै शब्द धर्म, र त्यसले यो विषयलाई किन अधर्मसँग पापसँग किन जोड्यो त? त्यसो भए
यसको यसले चाहिँ जुन महिनावारीको कुराले चाहिँ शक्ति निर्माण गर्ने भयो के, त्यो जुन महिनावारी नहुने व्यक्तिहरूले चाहिँ के अरे उनीहरूलाई नियन्त्रण गर्नुपर्ने भयो नि त। कसरी नियन्त्रण गर्ने त भन्दा धर्मका नाममा। सबभन्दा हाम्रो पुरानो संस्था भनेको के हो त भन्दा
नियन्त्रण गर्नुपर्ने कारण के थियो र? किनभने एउटै हो, एउटै मान्छे हो, उस्तै
त्यो कारण त्यो कारण के थियो भने हामीसँग अब के थियो होला अनुमान गर्न सक्ने कुरा हो। अब समाजमा जहिले पनि के हुन्छ भने सङ्घर्ष हुन्छ नि त, कुन चाहिँ ठुलो कुन चाहिँ सानो भन्ने हुन्छ। अब महिनावारी भइरहेछ, बच्चा पनि पाइरहेछ, आफ्नो काम पनि गरिरहेछ, यिनीहरू त फरक खालका रहेछन् भन्ने खालको हुँदा कसरी नियन्त्रण गर्ने त, कसरी आफूलाई शक्तिशाली वर्चस्व कसरी कमाउने त भन्ने, पितृसत्ताको निर्माण कसरी गर्ने त, होइन? म महिनावारी नहुने मान्छे त म त एकदमै म जे पनि गर्न सक्छु, जान सक्छु, मलाई केही पनि फोहोर सोहोर केही पनि हुँदैन, मैले केही पनि गर्नु पर्दैन भन्ने खालको मनोविज्ञानबाट प्रेरित भएर चाहिँ देखिएको हुनसक्छ जस्तो लाग्छ। र अहिले आएर जुन हामीले अनुसन्धान गर्ने बेलामा हेर्दाखेरि पनि त्यसको तारतम्य त्यही कुरासँग मिल्छ के तपाईँको करिब 5-6 वर्षदेखि नै चाहिँ बच्चाहरूले, चाहे छोरा होस् चाहे छोरी होस् चाहे जुनसुकै बच्चा होस्, त्यो बच्चाले चाहिँ महिनावारीसँग जोडिएको अभ्यासहरू देख्न थाल्छ होइन। महिनावारीको रगत देख्छ अथवा केही नभए विज्ञापन देख्छ, त्यहाँबाट चाहिँ महिनावारी हुने व्यक्तिहरू अथवा छोरीहरूलाई चाहिँ ओहो म चाहिँ आमाले जस्तै यस्तै कुरा बार्नुपर्ने हुँदाखेरि उसलाई अलिकति अलिकति अप्ठ्यारो, अलिकति सानो, अलिकति चाहिँ आफू शक्तिविहीन भएको महसुस हुन्छ, अलिकति नियन्त्रित भएको महसुस हुन्छ भने छोराहरू त म कहिले पनि महिनावारी हुँदिनँ नि, ओहो म त जहाँ पनि जान सक्छु, जे पनि गर्न सक्छु, मैले केही पनि गर्नु पर्दैन, म शक्तिशाली हो, म चाहिँ शुद्ध हो, पवित्र हो, अझ हाम्रो भाषामा त शुद्ध पवित्र हो भन्ने भावले चाहिँ उनीहरूको शक्ति, असमान शक्ति निर्माण हुने र पितृसत्तालाई पनि मलजल गर्ने कुरा देखिन्छ। र मैले हेर्दाखेरि चाहे त्यो धर्मका नाममा होस्, चाहे त्यो संस्कृतिसँग जोडेर होस्, चाहे चाहिँ समाजको जुन ऊ भन्छ नि प्राइड, इज्जत के इज्जतसँग जोडेर होस्, अथवा चाहिँ अज्ञानता के मलाई डर लाग्दो भनेर होस्, जसरी हुन्छ हाम्रा चाहिँ संस्थाहरूले धर्म, संस्कृति, स्कुल, विद्यालय अथवा चाहिँ इभन सरकार, पार्लियामेन्ट सबैले चाहिँ के गरिरहेछ भने त्यो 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 धर्मको कुरालाई चाहिँ तोड्न सकिराखेको छैन र त्यो कुरा चाहिँ एकदमै निरन्तर रूपमा पाइरहेर आज पनि हामीले यो कुरा गर्न बाध्य भएको, यो त मलाई लाज लाग्छ कि यो कुरा गर्नको लागि। एकातिर हामीले जुन विज्ञानको कुरा जुन चाहिँ इन्जोय गरिराखेको छौँ नि, विज्ञानलाई जुन खालको प्रयोग गरिरहेका छौँ, त्यो चिज हेरेर कुरा गर्दा लाज लाग्छ। तपाईँलाई एउटा कुरा भन्नै मन लाग्छ, हिजो बेलुका मैले जतिखेर महिनावारीका बारेमा मेरो केही आर्टिकलहरू फेसबुकमा राखिसकेपछि मलाई चाहिँ विदेशमा बस्ने, त्यो पनि मेडिकल ब्याकग्राउन्ड, नर्सिङ ब्याकग्राउन्डको साथीहरूले चाहिँ यो महिनावारी ऋषि पञ्चमी चाहिँ हाम्रो राम्रो हो भनेर लेख्नुभयो के होइन, जो चाहिँ अमेरिका बस्नुहुन्छ, बेलायत बस्नुहुन्छ, विश्वविद्यालयमा नेपालमै बस्ने भए पनि प्रोफेसर भएर पढाउनुहुन्छ होइन, त्यो पनि फेरि नर्सिङ मेडिसिनमा पढाउनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरा राम्रो हो भनेर भन्नुभएको छ क्या। भनेपछि मान्छे चाहिँ एकदमै त्यो
अब यो हाम्रो संस्कार हो, तोड्नु हुँदैन भन्ने एङ्गलबाट कतिले राम्रो मान्छन्।
के अरे
तर यसैमा एउटा कुरा चाहिँ राम्रोको दृष्टिकोणबाट यसलाई मान्ने हो भने महिनावारी भएको बेला भगवानको कुनै पनि पूजामा सरिक हुन पाइँदैन, होइन त? पाइँदैन, होइन, पाइनु पर्ने हो तर पाइँदैन, त्यस्तो बनाइएको छ।
पाइँदैन।
यसलाई पापसँग जोडेर अथवा अपराधसँग जोडेर जे भए पनि महिनावारी भएको व्यक्तिले जे गर्न हुँदैन भनेर धर्म र संस्कारसँग जोडेर गरिएको छ, केही पनि गर्न हुँदैन भगवानको पूजासँग जोडिएको भनिन्छ। तर यो एउटा यस्तो पूजा रहेछ, महिनावारी भएको 4 दिनमा गर्न मिल्दो रहेछ भनेर शास्त्रले नै भन्दो रहेछ। त्यो दृष्टिकोणले हेर्ने हो भने त महिनावारी भएको व्यक्तिले एउटा पूजा गर्न हुने, अर्को किन नहुने भन्ने दृष्टिकोणबाट त यसलाई जोड्न सकिन्थ्यो होला नि।
मलाई यसरी धर्मसँग के भनियो, कुन किताबमा के भनियो भनेर कुरा गर्ने चाहिँ यो चाहिँ कुरै गर्न हुँदैन भन्ने लाग्छ क्या, यो बहसको विषय नै बन्न हुँदैन भन्ने लाग्छ क्या होइन।
त्यसैले भन्यो नि त, नभनेको भए त बहस गर्नै पर्दैन थियो।
त्यहाँ चाहिँ विभिन्न विभिन्न शास्त्र, विभिन्न त्यो पुराणहरूले फरक फरक व्याख्या गरेका छन्। सबैको व्याख्या गरेर सबै हरेक व्यक्तिले अहिले बाटोमा हिँड्दा कस कसले के के भने भन्ने कुरा चाहिँ सबै गर्न जान सकिँदैन कि। त्यसैले चाहिँ यसलाई चाहिँ वैज्ञानिक कुरा भन्ने, वैज्ञानिक कुरा चाहिँ चर्चा परिचर्चा गर्ने होइन। जस्तै मैले महिनावारी भएको बेलामा चाहिँ आमाको क्रियाधरी सम्पन्न गरेँ, अथवा म जुनसुकै के अरे धार्मिक संस्थाहरूमा जाने बेलामा अथवा धार्मिक क्रियाकलापहरूमा सहभागी हुन्छु, मलाई चाहिँ थाहा छ कि यो चाहिँ महिनावारी भनेको एकदमै यो चाहिँ प्राकृतिक जैविक अनिवार्य कुरा हो, यो नभयो भने सृष्टि नै रहन्न भन्ने कुरा बुझिसकेपछि त्यो खालको आत्मविश्वास आउँछ कि। तर यहाँ चाहिँ मानिसहरूले के गरिराखेका छन् भने यो वा त्यो तरहले यसलाई मनाइनुपर्छ भन्ने खालको छ। तपाईँलाई कस्तो, मलाई चाहिँ कस्तो लाग्छ भने अहिले भर्खर बिहान एकदमै युएनमा काम गर्ने एउटा साथीको चाहिँ मैले पढेर आएँ कि होइन, के देखेँ भनेदेखि उहाँले चाहिँ यसलाई दिवस मनाइनु पर्ने, महिनावारीको दिवस मनाउने भनेर लेख्नुभयो होइन।
ए
मलाई चाहिँ के लाग्छ भने मलाई कसैले बलात्कार गर्यो, बलात्कार गरेको मान्छेलाई चाहिँ त्यो मान्छेसँग चाहिँ के अरे उ गरेर सिन्दुर पोते हालिदिएर मलाई उसँग चाहिँ बिहा गराएर पठाइदिने जस्तो लाग्छ कि आजको दिनलाई चाहिँ उत्सवको रूपमा मनाउने भन्ने तर्कको लागि मान्छेहरू के गर्छन् भने पढेका मान्छेहरू, ठुलो पदमा बसेका, मानव अधिकारमा काम गर्ने अथवा चाहिँ विभिन्न पदमा रहेर बस्ने व्यक्तिहरूले आफूले त्यो कुराहरू गर्नुभएको छ के, त्यो उहाँहरूलाई रमाइलोको लागि गरिरहनु भएको छ अथवा त्यो गर्नुपर्छ भनेर गरिरहनु भएको छ, त्यो चिज गरिरहनु भएको छ नि आफ्नो कुरा चाहिँ दाबी गर्न अथवा आफूलाई प्रमाणित गर्नका लागि उहाँहरूले विभिन्न खालको तर्कहरू लिएर आउनु भएको छ भन्ने लाग्छ के।
बिहा गराइदिने,
तपाईँको चाहिँ एउटा सानो 12 वर्षको 13 वर्षको बच्चालाई तपाईँले महिनावारी भएको बेलामा भनेर 12 दिनसम्म 15 दिनसम्म काठमाडौँमा अँध्यारो कोठामा राखिदिने अथवा अमेरिकामा छिमेकीको घरमा, बेलायतमा छिमेकीको घरमा सानो 5 वर्षको बच्चालाई रोइरहँदाखेरि चाहिँ आफ्नो आमासँग आफ्नो दिदीसँग महिनावारी भएको व्यक्तिलाई छोएर आएर सबै छुन्छ भनेर त्यो रोक्ने अथवा अर्कैको घरमा पठाउने भन्ने कुरा त मनोवैज्ञानिक हिसाबले त कति धेरै चाहिँ आपराधिक कुरा हो भन्नुहोस् न, होइन? हामीले चाहिँ हाम्रो संविधानको मौलिक हक अनुसार मानव अधिकारका दृष्टिकोणले अथवा चाहिँ लैङ्गिक हिंसाका अधिकार हिंसाका दृष्टिकोणले हेर्दाखेरि त त्यो त एकदमै आपराधिक कुरा हो नि। तर हामीले जे कुरा पढाइरहन्छौँ, जे कुरा गरिरहन्छौँ, त्यो कुराहरूको दृष्टिकोणबाट व्याख्या विश्लेषण गर्नभन्दा डाक्टर, नर्स, पब्लिक हेल्थमै काम गर्ने साथीहरू पनि मैले चाहिँ गरिराखेको छु। अब यो पुस्ता पुस्तान्तरण, मलाई एकजना PhD गरेको व्यक्ति आउनुभयो, विदेशबाट PhD गर्नुभएको महिला आउनुभयो, काठमाडौँमै जन्मे हुर्केको व्यक्ति, उहाँले के भन्नुभयो भने मेरो छोरी 7 वर्षकी छन्, मैले चाहिँ बार्छु तर मेरो छोरीले चाहिँ नबारे हुन्थ्यो अथवा पुस्ता रूपान्तरण भएपछि चाहिँ पुस्तान्तरण भएपछि यो आफै हट्छ भन्नुहुन्छ के।
आफै हटेर जान्छ।
हट्ने भए त मैले जस्तै धार्मिक क्रियाकलापमा सहभागी हुने, पितृकार्यमा सहभागी हुने व्यक्तिहरू पहिला पनि हुनुहुन्थ्यो होला, तर उहाँहरूको चाहिँ दस्तावेजीकरण, कुराकानी, छलफल यो लेभलमा आउन सकेन, होइन? भनेपछि त्यो जबसम्म हामीले त्यो चक्रलाई तोडिँदैन नि त, नतोडिसकेपछि त्यो पुस्तान्तरण हुँदैमा चाहिँ हुने कुरा होइन। आज मैले घर घरमा केही साथीहरूलाई हेरेँ, कुराकानी गरेँ, तपाईँको हजुरआमा, आमा, नातिनी तिनैजनाले चाहिँ महिनावारीको अभ्यास गरिरहनु भएको छ। हजुरआमा महिनावारी हुनुहुन्न, तर मलाई नछौ, मलाई कस्तो कस्तो लाग्छ, मलाई अप्ठ्यारो लाग्छ, टाउको दुख्छ अथवा म काम्छु, नराम्रो सपना देख्छु भन्नुहुन्छ, त्यो पनि बारेकै हो, होइन? अनि छोरी अथवा बुहारीले भात भान्सा गर्नुहुन्न, भइहाल्यो। अनि नातिनीले महिनावारी हुँदा त 15 दिन काठमाडौँमा छुट्टै अर्काको घरमा लगेर अथवा आफ्नै घरमा राख्ने कुरा छ। सँगसँगै छोराहरू महिनावारी नहुने व्यक्तिहरूले पनि महिनावारी बाहिर राख्नु हुनुहुन्छ।
यो यसको अभ्यास विभेदको कुरा ठाउँ विशेष अनुसार हामी अलि चर्चा गरौँला। यसलाई अघि पञ्चमीसँगै जोडेर म यो चरणको कन्क्लुजन गर्न चाहन्छु। यदि कोही मान्छे धार्मिक क्रियाकलापमा सहभागी हुन चाहन्छ, उसको आस्था छ र आजको पञ्चमी पनि कसैले पूजा गर्छ, त्यो फरक पाटो हो। तर महिनावारी पाप हो र पाप पखाल्ने गरेको जुन पूजाको भाष्य बनाइएको छ त्यो चाहिँ गलत हो र अपराध हो।
एकदमै तपाईँको के अरे ऋषि पञ्चमी पूजा गरेँ भनेर कसैले भन्छ भने तपाईँले बिहान बेलुका गर्ने पूजाहरूमा आपत्ति भएन क्या, तर ऋषि पञ्चमीकै लागि मैले पूजा गरेँ, व्रत गरेँ भन्छ त्यो त स्वत रूपमा
यो पूजाकै व्याख्या फरक गरेर पूजा गरियो भने के हुन्छ?
त्यो गर्नु पर्यो। यदि हामीले सक्छौँ, हामीले चाहन्छौँ, हामी आफूलाई चाहिँ एकदम सभ्य नागरिक, एकदम शिक्षित नागरिक सोच्छौँ भनेदेखि हामीले गर्नुपर्ने चाहिँ यो जुन त्यो ऋषि पञ्चमीको जुन व्याख्या छ त्यो व्याख्यालाई नै पुनर्व्याख्या गर्नु पर्यो, पुनर्लेखन गर्नु पर्यो वैज्ञानिक दृष्टिकोणबाट। आजको लागि आज जुन कुरा हामीले विश्वास गरिरहेका छौँ आजको 100 वर्षमा नहुन पनि सक्छ, किनभने त्यतिखेरको समाज फरक हुन सक्छ। भनेपछि आजको समाजमा हामीले जुन त्यो ऋषि पञ्चमीको जुन किताब छ अथवा व्याख्या छ त्यसलाई पुनर्लेखन गरेर कोही मान्छे आफ्नो रमाइलोको लागि आफूलाई कुनै पनि हानि नगरिकन, कुनै पनि बन्देज नगरिकन, कुनै पनि विभेद नगरिकन म चाहिँ रमाइलो लाग्छ भने जानुहुन्छ भने उहाँहरूको इच्छा भयो। तर त्यो त्यस्तो गर्छु, मेरो चाहिँ यो छनौटको कुरा हो भन्ने कुरा पनि फेरि के हुन्छ भने छनौट के हो त, छनौट कसले गर्ने भन्ने कुरा फेरि पनि त्यो कहाँबाट सिर्जना भयो त भन्दा फेरि पनि त्यो जुन के अरे असमान शक्ति सम्बन्ध र पितृसत्ताको कुरा छ त्यहाँबाट त्यो सोच निर्माण भएर ए मेरो सोच हो नि, मेरो चोइस हो नि, मैले छनौट गर्न पाउँछु नि, मैले किन छनौट गर्न नपाउने, मेरो अधिकार हो नि यो त भन्ने हिसाबले व्याख्या गरेर गरिएको जस्तो लाग्छ कि मलाई चाहिँ।
विभेदको कुरा छनौट गर्न पाइएन। गलत कुरा अर्काका निम्ति हानि गर्ने र आफैका लागि हानि गर्ने, त्यसले विभेदलाई संस्थागत गर्ने कुरा छनौट हुन सक्दैन।
हुन सक्दैन।
हामी व्यक्ति, विषय र विशेषमा छौँ। आज हामी महिनावारी विभेद र आजको तीजसँग जोडिएको ऋषि पञ्चमीको पूजा र महिनावारीलाई पाप भन्ने दृष्टिकोण गलत किन, त्यसका विभिन्न पाटोहरूमा छलफल गरिरहेका छौँ। हामीसँगै रहनुहोला। तपाईँ व्यक्ति विषय र विशेषमा हुनुहुन्छ। हामी महिनावारी विभेद र महिनावारी पाप धर्मको वरिपरि रहेर चर्चा गरिरहेका छौँ। हामी डाक्टर राधा पौडेलसँग कुराकानी गर्दैछौँ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
हामीले अघि तीजसँग जोडेर अलिकति पर पनि गयौँ, फेरि फर्केर आयौँ तीजकै वरिपरि र ऋषि पञ्चमीमा केन्द्रमा राखेर कुराकानी गऱ्यौँ र त्यसको कन्क्लुजनमा पूजा आस्था नराम्रो चिज होइन, कसैले मनसँग जोडेर गर्छ, तर जे कारणले आजको पूजा गरिन्छ त्यो चाहिँ गलत हो भन्ने निचोडमा पुग्यौँ, होइन त?
छनौट चाहिँ विभेदयुक्त चाहिँ छनौट हुन सक्दैन। त्यो मेरो इच्छा हो छनौट हो भन्दैमा चाहिँ अवैज्ञानिक, अतार्किक अथवा पितृसत्तालाई मलजल गर्ने, विभेदलाई मलजल गर्ने कुराहरू चाहिँ छनौट हुन सक्दैन। त्यो छनौट पनि कसरी आयो, कहाँबाट आयो भन्ने कुरा चाहिँ हामीले एकदमै आलोचनात्मक हिसाबले विश्लेषण गर्नुपर्छ भन्ने चाहिँ निचोड थियो।
अब यसलाई सबै धर्म ग्रन्थसँग जोडेर आजको दिनसम्म आइपुगेको भनेर छलफल गरिन्छ। यो पञ्चमीको पाटो पनि काहीँ न काहीँ धर्मग्रन्थसँगै जोडिएर आएको छ। हिन्दू महिलाहरूले अझ बढी यसलाई मनाउनुहुन्छ ऋषि पञ्चमीलाई, अरू धर्मसँग जोडिएका महिलाहरूले खास मनाउनुहुन्न भनेर पनि सुन्ने गरिन्छ। यहाँले महिनावारी विभेदको विभिन्न आयामबाट अध्ययन गर्नुभएको छ। खासमा यो हिन्दू धर्मसँग जोडिएका मान्छेहरूले मात्रै बढी विभेद गर्ने हुन् कि सबै धर्म समुदायमा पनि यो छ कि के छ? तपाईँको अध्ययनले के भन्छ?
खासमा सबै धर्ममा विशेष गरिकन हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिज्म, जुडाइजम, त्यो सबै धर्ममा चाहिँ महिनावारीको रगतलाई अपवित्र, अशुद्ध भनेर व्याख्या गरेको छ, इम्प्योर भनेर व्याख्या गरेको छ, होइन।
बुद्धिस्ट
तपाईँको हामी कहाँ चाहिँ विशेष गरिकन हामी दक्षिण एसियामा अब भारत पनि मेजोरिटी हिन्दूहरू भएको कारणले गर्दा र कतिपय त्यो उसमा पनि जति पनि अनुसन्धानमा लेख्ने अथवा पत्र पत्रिकामा लेख्ने बेलामा लेखहरू कस्ता आउँछन् भने यो चाहिँ हिन्दू धर्मको मात्रै समस्या हो भन्ने हिसाबले चाहिँ व्याख्या गरिन्छ, होइन।
त्यो होइन त्यसो भए।
तर यो कुरा सत्य होइन। तपाईँलाई सजिलो उदाहरण दिन्छु। फिलिपिन्स चाहिँ एकदमै क्याथोलिक क्रिस्चियनहरूको मेजोरिटी भएको ठाउँ हो। त्यो एउटा छुट्टै एउटा ऊ पनि छ, मुस्लिमहरूको प्रान्त पनि छ त्यहाँ। त्यो बाहेक मेजोरिटीमा हेर्ने भने चाहिँ क्याथोलिक क्रिस्चियनहरू हो। तर त्यहाँ पनि उनीहरूले महिनावारी विभेदको अभ्यास गर्छन् के, म त्यहाँ पनि छ, होइन।
ए भनेको त्यहाँ पनि छ, यो नेपालमा भारतमा वरिपरि मात्रै होइन।
म आज अगस्तको 28 भनेपछि 4-5 पहिलो हप्ता, अगस्तको पहिलो हप्ता चाहिँ म त्यहाँ थिएँ बाली, इन्डोनेसियाको बालीमा एसियाको 10वटा कन्ट्रीबाट आउनुभएको युवा नेताहरूलाई चाहिँ मर्यादित महिनावारीको तालिम दिने प्रसङ्गमा त्यहाँ पुगेको थिएँ, होइन। त्यहाँ पुग्ने भएको फिलिपिन्सको, भियतनामको, कम्बोडियाको, थाइल्यान्डको, चाइनाको सबै साथीहरू, इन्डिया र नेपालको त कुरै गर्न परेन, सबै साथीहरूले महिनावारी विभेदको अभ्यास गर्नुभएको थियो र अभ्यास अलिकति तलमाथि फरक छ। उदाहरणको लागि तपाईँलाई चाहिँ फिलिपिन्समा महिनावारीको रगतले यहाँ गालोमा दल्यो भने चाहिँ पिम्पल आउँदैन भनेर लाउनु हुँदो रहेछ।
ए
महिनावारी भइसके पहिलोपटक महिनावारी हुँदाखेरि यस्तो भर्याङ चाहिँ उक्लिनु पर्ने के अथवा उफ्रिनु पर्ने, जति पटक उफ्रियो, जस्तै 3 पटक उफ्रियो भने रगत 3 दिन मात्रै आउँछ भन्ने कुरा, होइन।
ए ए
अथवा महिनावारी भएछ, अब मान्छे एकदम धनी, अब फिलिपिन्समा अझ सिटीकै कुरा गर्दाखेरि त हामीभन्दा अलिक धनी लाग्छ नि हामीलाई, र केही हदमा उनीहरू विशेष गरी महिला सशक्तिकरणमा उनीहरू अगाडि पनि छन्, होइन। उनीहरूको आयामहरू अलिक फरक छ हाम्रोभन्दा। तर उनीहरूले चाहिँ मलाई महिनावारी भयो भनिसकेपछि प्याड दिएर बाबा अफिसबाट आउँदै हुनुहुन्छ, चुप लाएर बस, नभन, होइन, त्यस्तो खालको कुरा त्यहाँ छ।
ए
त्यो त्यही खालको दृष्टान्त चाहिँ त्यो अमेरिकामा पनि छ, त्यो युरोपमा पनि छ, क्यानाडामा पनि छ।
सकेसम्म लुकाउने गरिन्छ।
तपाईँलाई एउटा कुरा भनौँ, अब यो एकदमै संवेदनशील कुरा हुन्छ कि खासमा महिनावारीको बारेमा बहसै भएको छैन अमेरिकामा, क्यानाडामा पनि भएको छैन, जहाँ चाहिँ क्रिस्चियनहरू धेरै मेजोरिटी छ, उहाँहरू कुरा चाहनुहुन्न के। उहाँहरूले किन कुरा गर्न चाहनुहुन्न भने यदि त्यो महिनावारीको कुरा गरियो भने महिनावारी भनेको त सृष्टिसँग जोडिएको कुरा हो नि त, के अरे बच्चा जन्मिने कुरासँग पनि जोडिन्छ यो कुरा होइन, त्यति मात्रै होइन तर त्योसँग पनि जोडिन्छ। अनि त्यो कुरा गर्ने भने चाहिँ जुन क्रिस्चियन धर्मको जुन चाहिँ मुख्य मान्छे हो त्यो मान्छेकै जन्ममा समस्या हुन्छ नि त, त्यो कसरी भयो भन्ने कुरा होइन।
ए
त्यसैले उहाँहरू कुरा गर्न चाहनुहुन्न। महिनावारीको बारेमा कुरै गर्नुभयो भने पनि उहाँहरूले कुरा गर्ने चाहिँ सरसफाइसँग जोडेर कुरा गर्नुहुन्छ क्या, किनभने त्यो सजिलो भयो उहाँहरूलाई, त्यो कुरा सत्य हो, यो यहाँ अप्ठ्यारो भइराखेको छ भन्ने कुरा थाहा छ के, तर त्यसको बारेमा खुलेर कुरा नगरेर व्यवस्थापनसँग जोडेर कुरा गर्नुहुन्छ उहाँहरूले होइन। तपाईँको चाहिँ के अरे यो 2 हप्ता अगाडि मात्रै बेलायतमा एउटा रिसर्च रिलिज भएको छ कि अनुसन्धान, त्यहाँ महिनावारी विभेदको पाटोसँग जोडेर त्यहाँ चाहिँ तपाईँको 5जना छोरीहरूमध्ये एकजना चाहिँ विभेद भोगिराखेको हुन्छ के बेलायतमा होइन।
महिनावारी विभेदको पाटोसँग जोडे। ए जहाँ विभेद छैन होला भनेर कल्पना गरिन्छ।
विभेद छैन भनेर आजभोलि पहिला पहिला चाहिँ व्यवस्थापनमा काम गर्ने साथीहरू अथवा संस्थाहरू पनि अब बिस्तारै मर्यादामा काम गर्नुपर्छ है। यो नेपालबाट जुन खालको अभियान सुरु भएको छ, मर्यादित महिनावारीको अभियान सुरु भएको छ, त्यो चाहिँ एकदमै राम्रो छ, यो चाहिँ एकदमै अहिलेसम्मको राम्रो सिद्धान्त हो भनेर काम गर्दै हुन्छ। तपाईँलाई एउटा उदाहरण पनि दिन्छु। स्विजरल्यान्डको विश्वविद्यालयले कृषिसँग के सम्बन्धित छ त महिनावारीको विभेद, जुन कुरा हामीले दाबी गरिराखेको थियौँ त्यो कुरा उहाँहरूले प्रयोगात्मक विधिबाट त्यसलाई अनुसन्धान गर्दै हुनुहुन्छ कि महिनावारी विभेदले कृषिको गतिविधिहरूमा कस्तो खालको असर गर्छ। अब कृषिको काम गर्दा बिउ छुन पाइँदैन, बिरुवा छुन पाइँदैन, फलफुल छुन पाइँदैन, जुन चाहिँ बिउ राखिन्छ नि अथवा घरमा खाने तरकारी बारीहरू चाहिँ छुन दिँदैनन् के, बेच्ने चाहिँ छुन दिन्छन् होइन। त्यहाँ त नियम पनि यति धेरै फ्लेक्सिबल छ नि महिनावारी विभेदका अभ्यासहरू। तपाईँको
भनेको हामी त नेपालमा र अलि भारतमा होला भन्ठान्थ्यौँ, त्यस्तो होइन रहेछ।
होइन तपाईँको के अरे गोठमै बस्ने, छुट्टिएरै बस्ने अभ्यासहरू पनि छन्। छुट्टिएर बस्ने भन्ने कुरा चाहिँ कस्तो भने तपाईँको आर्थिक अवस्था, तपाईँको वरिपरि भएको वातावरणले निर्धारण गर्ने कुरा हो के। तपाईँको चाहिँ तपाईँसँग काठमाडौँमा त छुट्टै के अरे महिनावारी गोठ बनाउन त सकिँदैन नि त।
त्यो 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 पाटोमा सुदूरपश्चिम र कर्णालीलाई जोडेर म यहाँलाई छलफल प्रश्न गर्छु नै। अघि हामीले धर्मग्रन्थकैमा म फेरि लिएर आउँछु, त्यही पाटोमा कुरा गर्दै थियौँ।
हजुर,
जस्तो नेपालमै पनि धर्मसँग जोडिएर छलफल हुन्छ बेला बेला, धार्मिक मान्छेहरूले पनि र त्यो धर्मको आस्था राख्ने मान्छेहरूले पनि हामी कहाँ चाहिँ विभेद छैन भन्नुहुन्छ। कतिपय भूगोलका हिसाबले जनजाति समुदायमा यो छँदै छैन भनेर पनि सुन्ने गरिन्छ। भूगोललाई कर्णाली र सुदूरपश्चिमलाई बढी केन्द्रमा राखेर विभेदको पाटोमा छलफल गरिन्छ। यो धर्म र आस्थाले नै विभेद बनाएको अथवा बार्ने खाने हुने नहुने त्योसँग जोडिएको हो भने धर्मका हिसाबले धेरै र थोरै मात्रै हो कि कुनै धर्ममा हुँदै पनि नभएको हो कि अथवा सबै धर्ममा छ तर त्यसको प्रक्रिया सङ्ख्या फरक फरक हो?
मैले अघि भने जस्तै गरेर मुख्य धर्म छ नि जुन चारवटा, त्यो धर्ममा चाहिँ महिनावारीलाई अशुद्ध भनेर फोहोरो भनेर व्याख्या गरिएको छ।
फोहोरो भनेपछि त्योसँग जोडेको
अझ अशुद्ध फोहोर कतै कतै कमजोर पनि भनेर भनिएको छ क्या। त्यो बेलामा कमजोर हुन्छ नि, त्यसैले आराम देऊ, त्यो स्पष्टीकरण दिएको के, त्यसलाई छुट्याउने स्पष्टीकरण हो नि त, कमजोर हुन्छन् भनेर तिनवटा कुराले व्याख्या गरिएको छ। मैले फेरि दोहोऱ्याएँ, फोहोर, अशुद्ध अथवा चाहिँ कमजोर हुन्छन्, त्यसैले उनीहरूलाई छुट्टै राख्नुपर्छ भन्ने छ होइन।
कमजोर।
अब तपाईँले अघि भने जस्तै गरेर केही साथीहरूले के कुरा गर्नुहुन्छ भने यो चाहिँ जस्तै मुस्लिम, अस्ति मात्रै मलाई एकजना पत्रकारले मुस्लिम समुदायमा छैन भन्नुभयो के, कुनै एउटा व्यक्ति विशेष कुनै घरमा हुँदैन, महिनावारी नभएको 25 दिन र महिनावारी हुने 5 दिन एउटै क्रियाकलाप गरिन्छ, केही पनि विभेद छैन, केही पनि छुट्याइँदैन भने त्यो राम्रो, हामीले खोजेको नै त्यही नै कुरा हो। तर मैले गरेको अनुसन्धानमा चाहे त्यो हाम्रो नेपालको हकमा कुरा गर्दाखेरि मुस्लिमहरू धेरै भएको कपिलवस्तुको गाउँ अथवा पर्सा अथवा धनुषा अथवा बारामा गएर हेर्दाखेरि म चाहिँ मद्रासामा गएर चाहिँ क्लासहरू लिएको छु, छलफल गरेको छु होइन, घर घरमा गएर अनुसन्धानै गरेको छु। त्यसमा उहाँहरूले चाहिँ महिनावारी विभेदको अभ्यास गर्नुहुन्छ र त्योभन्दा अगाडि उहाँले छुनुहुन्न, उहाँले चाहिँ तपाईँको बाबुलाई नछुने, सँगै नबस्ने होइन, बोट बिरुवाहरू नछुने, त्यो चाहिँ कुरान प्रार्थना नगर्ने होइन।
ए कस्तो खालको अभ्यास छ त्यहाँ चाहिँ? ए
अनि त्यसपछि त्यो इभन त्यो प्रार्थना गर्ने बेला बस्ने एउटा चकटी हुन्छ के, त्यो चकटी पनि नछुने।
चकट
अब रोजा बस्ने बेलामा रोजा चाहिँ जस्तै म रोजा बस्दै गर्दा म महिनावारी भएँ भने कति दिन मेरो रगत बग्यो, त्यो रगत बगेको दिनमा आधारमा फेरि थप्नुपर्ने।
थप गर्नुभयो।
अब तपाईँको चाहिँ अहिले काम गरेको फ्रेन्च गभर्मेन्टले 9वटा कन्ट्रीमा चाहिँ एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका 9वटा कन्ट्रीमा चाहिँ मर्यादित महिनावारी काम सुरु गरेको छ होइन। त्यसमा तपाईँको चाहिँ अनुसन्धान गरेको छ। अनुसन्धानले के देखाउँछ भने तपाईँको नाइजेरियामा चाहिँ, नाइजेरिया भनेको अफ्रिकाको देश जहाँ झन्डै 50% क्याथोलिक क्रिस्चियन, 50% चाहिँ मुस्लिमहरू हुनुहुन्छ।
मुस्लिम
उहाँहरूकोमा 67% भनेको 67% के अरे उहाँहरूले चाहिँ महिनावारीको अभ्यास, विभेदको अभ्यास गर्नुहुन्छ र महिनावारीको रगतलाई अशुद्ध भन्नुहुन्छ।
विभेद छ, मान्छेहरूले विभेद बार्छन्।
अझ के भन्नुहुन्छ भने महिनावारी हुँदाखेरि यिनीहरू महिनावारी हुने व्यक्तिहरू चाहिँ साना हुन्छन् भनेर सोच्नुहुन्छ। त्यो पनि पुरुषहरूले सोच्नुहुन्छ, महिलाहरूले आफूले पनि सोच्नुहुन्छ। त्यो कुरा अनुसन्धानले देखाइसकेको छ होइन। तपाईँको के अरे श्रीलङ्कामा जहाँ चाहिँ म त्यो अनुसन्धानको समितिभित्र थिएँ, श्रीलङ्कामा पहिला हामीले गएर कुरा गर्दाखेरि साथीहरूले चाहिँ 10-12 वर्ष अगाडि चाहिँ छैन तिम्रो मात्रै छ, हाम्रोमा छैन नि त्यस्तो भनेर साथीहरू जुन डिफेन्स गर्ने साथीहरूको लामो समयसम्मको वार्ता संवादपछि हामीले के गर्यौँ भने अनुसन्धानै गऱ्यौँ। अनुसन्धान गर्ने बेलामा दुई प्रकारको, एउटा चाहिँ कार्यशालाबाट आएको अभ्यासहरूलाई हेऱ्यौँ। महिनावारी विभेदको अभ्यास 155वटा अभ्यास हामीले भेट्यौँ श्रीलङ्कामा।
श्रीलङ्कामा
हामीले 3टा चाहिँ कार्यशाला गोष्ठी गर्ने बेलामा, जुन मर्यादित महिनावारीको तालिम गर्ने बेलामा हामीले भेटेको अभ्यास हो।
155वटा त नेपालमा पनि छैन होला।
100 नेपालमा नै छ 155 मोरलेस एउटै। अब श्रीलङ्का चाहिँ एकदम मिक्स धार्मिक हिसाबले सबै खालको चाहिँ उस्तै उस्तै भएको जनसङ्ख्या भएको देश हो के। तपाईँको चाहिँ पछि उहाँहरूले ठुलो एउटा उ गर्नुभयो, अनुसन्धान गर्नुभयो। तपाईँको कोलम्बियामा जुन कोलम्बोमै गरिएको अनुसन्धान पनि के देखेको छ भने पहिलोपटक महिनावारी हुँदाखेरि 7 देखि 30 दिनसम्म छुट्टिएर बस्नुहुन्छ। त्यो छुट्टिने चाहिँ उहाँहरूको आर्थिक अवस्थामा भर पर्छ।
ए
अब छुट्टै घर छ भने छुट्टै घरमा बस्नुहुन्छ, एउटा मात्रै कोठा छ भने एउटा मात्रै कोठामा राख्नुहुन्छ होइन। तर उहाँहरूले के गर्नुहुन्छ भने इन्डियामा पनि त्यो देखिन्छ, नेपालमा पनि कता कता देखिन्छ, हाम्रोमा पनि हामी नै महिनावारी हुने बेलामा पनि मेरोमा त भएन, त्यो लागु भएन किनभने म महिनावारी हुँदा भागेर हिँडेँ। तर दिदीहरूको महिनावारी हुने बेलामा कस्तो हुन्थ्यो भने त्यो घर आउने बेलामा त्यो के अरे छुट्टिएर बसेर घर आउने बेलामा चाहिँ बाले टिका लाएर पैसा दिने अनि सानो कपडाको टुक्रा दिने, त्यसलाई चाहिँ कसै मान्छेले ए त सेलिब्रेसन गर्यो, उत्सव मनायो पनि भन्न सक्छन्। तर त्यो कुरा चाहिँ उत्सव होइन। तपाईँ पनि सहभागी भएको श्रीलङ्काको तालिममा इन्डियाका साथीहरूले यो कुरा ल्याउनु भएको थियो नि। भनेपछि 7 दिनदेखि 30 दिनसम्म छुट्याएर राख्ने, साथीभाइसँग पनि बस्न नदिने, दाइभाइलाई पनि हेर्न नदिने, भान्सामा डाइनिङ टेबलमा बसेर सँगै खाना पनि नदिने, दुध जन्ने खानेकुराहरू खान नदिने, केरा भुइँकटरहरू खान नदिने, थुप्रै छ लिस्टहरू, सबै मलाई कण्ठ छैन होइन, हेर्नै पर्छ। त्यो चिजहरू खान नदिने अनि त्यो सबै अनि अन्तिम दिनमा 30औँ दिनमा अथवा 7औँ दिनमा चाहिँ सबैलाई बोलाएर मेरो छोरी महिनावारी भइन् भनेर गिफ्ट लिएर त त्यो झन् हल्ला गरेर मेरो छोरी चाहिँ बिहा गर्नको लागि तयार भएन है, यिनी चाहिँ के अरे
बच्चा जन्माउन सक्छिन अब
सक्छिन् अथवा यौन क्रियाका लागि चाहिँ सशक्त भएन है भन्ने हिसाबको चाहिँ व्याख्या हो त्यो। त्यो चाहिँ साङ्केत हो एउटा, त्यसलाई चाहिँ सिम्बोलिक थ्योरी भन्छ के। सिम्बोलिक थ्योरीको आधारमा गएर हेर्ने हो भने त्यसरी चाहिँ उनीहरूले त्यो दिएको। तर त्यसैलाई चाहिँ केही साथीहरूले चाहिँ मानव अधिकारमै काम गर्ने साथीहरूले के भन्यो भने हामी त उत्सव मनाउँछौँ नि भने, उत्सव मनाउने हो भने त हुने बित्तिकै पहिलोपटक महिनावारी हुने बित्तिकै अथवा अरू बेलामा हुने बित्तिकै चाहिँ के अरे छलफल गरियो, केही कुरा विभेद गरिएन, कुनै कुरा छुट्याइएन होइन। त्यो महिनावारी नहुँदाका दिनमा जे क्रियाकलापहरू गर्नुहुन्थ्यो त्यही कुरा क्रियाकलापहरू गर्न पाइयो भने पो त्यो उत्सव भयो। अझ त्यसमा महिनावारी नहुने व्यक्तिहरू बा दाई भाइहरूले सहयोग गर्नुभयो, उहाँहरूले पहिलेदेखि नै खुलेर कुरा गर्नुहुन्थ्यो, महिनावारी हुँदाखेरि नआत्त्यौ है, यो त हामी जन्मेको रगत हो नि भन्ने खालको बहस कुराकानी छलफल हुन्थ्यो भने पो त्यो उत्सव हुन सक्थ्यो त भने चाहिँ त्यो एउटा पाटो भयो। अर्को पाटो जनजाति आदिवासीहरूकोमा कुरा आउँछ होइन।
हो,
उहाँहरूमा चाहिँ कस्तो भने
किनभने उहाँहरू बुद्धिस्ट धर्म बढी फलो गर्नुहुन्छ
देखिने खालको छैन, देखिने होइन, हिन्दू नै गर्नेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
जस्तै काठमाडौँमा बस्ने नेवार समुदायले चाहिँ के भन्नुहुन्छ, हामी चाहिँ यो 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 हामी कहाँ छैन भन्नुहुन्छ भन्ने बेलामा, तर उहाँहरूले धारा छुन दिन हुँदैन। कोठा भाडा लिने बेलामा, डेरा बस्ने बेलामा घरबेटीले तिमीले चाहिँ त्यो धारा छुन पाउँदैनौ है महिनावारी भएको बेलामा भन्ने शर्त राखेर मात्रै डेरा दिने मान्छेहरू मैले भेटेको छु क्या। भनेपछि त्यो नेवारहरूमा पनि छ। नेवार बाहेक अरूमा जाने बेलामा पनि कतिपय साथीहरूले पूर्वतिर हाम्रोमा हुन्न नि, तिमीहरू छेत्री बाहुनबाट सिक्यौ भन्नुहुन्छ होला। केही हदसम्म केही हदसम्म जुन संस्कृताइजेसन भन्छ, जुन चाहिँ अरूबाट समाजमा घुलमिल हुँदाखेरि अब त्यो के अरे अलि धेरै फेरि हिन्दूहरू धेरै भएको नेपालमा, अनि उनीहरूले गर्ने हुँदाखेरि शक्ति उनीहरूले जस्तै गरिएन भने शक्तिसँग पनि जोडिएको कुरा भयो नि त, मलाई त्यहाँ समावेश नगराउला भन्ने हिसाबले पनि त्यो कुरा भएर उहाँहरूले गर्नुभयो होला, अथवा रमाइलो लाएर गर्नुभयो होला, अथवा चाहिँ अरू हिसाबले गर्नुभयो होला।
त्यताबाट फलो
त्यो कुराहरूलाई त्यो एउटा पाटो भयो। तर पनि उहाँहरू मात्रै बसेको चाहिँ समुदाय हुन्छ नि, तामाङहरू मात्रै बसेको, लिम्बूहरू मात्रै बसेको। म इलामको एकदमै उसमा गएर हेरेँ, सोलुको गाउँ गाउँमा गएर कार्यक्रमै गरेर हेरेँ होइन। त्यहाँ चाहिँ के छ भने उहाँहरूले त कुरा त गर्नुहुन्न नि त। हामीले व्याख्या गर्ने भनेको आजको विज्ञानले के भनेको छ, आज हामी कहाँ आइपुगेका छौँ भन्ने दृष्टान्तका आधारमा व्याख्या गर्ने हो नि त। उहाँहरूले महिनावारी हुने कुरा बच्चादेखि नै बाबुआमा, छोराछोरी, दाजुबहिनी बिच त महिनावारीको बारेमा कुरा त हुन्न, मौनता त हुन्छ। तब तपाईँको सँगसँगै के कुरा हुन्छ भने यदि महिनावारी हामी चाहिँ यो चाहिँ लिम्बूको घर हो इक्जाम्पलको लागि, अथवा कुनै जनजाति पूर्वको जनजातिको कुरा घर हो भने हामी डाइनिङ टेबलमा बसिरहेको छौँ, तर मैले चाहिँ भनेको छैन, म महिनावारी भएको कसैले थाहा पाएको छैन भने त म त लिक हुन्छ कि भनेर त म त कति डराइराखेको हुन्छु नि त। मैले डबल कट्टु लगाइराखेको हुन्छु, डबल प्याड लगाइराखेको हुन्छु, लिकिङ भयो भने मलाई डर लाग्छ त्यो खालको।
भनेको जे जे क्रियाकलाप गरिन्छ त्यो खुलेम खुला छलफल गरेर अर्कोले पनि स्वीकार गरेर सहयोग गरेर गरियो भने विभेद भएन।
हजुर,
यदि विभेद भनेको खान हुने, छुन हुने, हिँड्न हुनेको सूची कम भए पनि यदि त्यो विषयमा लुकाइन्छ, गफ गरिन्न र त्यो छलफलको विषय बनाउन लाज मानिन्छ भने त्यो पनि विभेद भयो।
एकदमै सही कुरा। त्यसका अतिरिक्त आदिवासी जनजातिहरूमा मैले भेटेको चाहिँ मौनताको कुरा, अज्ञानताको कुरा त भइहाल्यो। त्यो बाहेक उहाँहरूले चाहिँ जुन पूजा गर्ने कुराहरू हुन्छ नि, पूजा गर्नुहुन्न के, ए हामी गर्दैनौँ गर्दैनौँ तिमीहरू मात्रै गर्ने हो होइन।
फेरि धर्मसँगै जोडियो त्यो पनि।
त्यसपछि लगेर ए बेलुकाको पूजा बत्ती बाल्नु चाहिँ बाल्नु बाल्दैनौँ। तपाईँले चाहिँ अस्ति के अरे थारू समुदायको व्यक्तिसँग धनगढीमा र चितवनको थारू समुदायसँग जम्काभेट गर्ने मौका मिल्यो होइन, जस्ट 2 महिना अगाडि। दुवै समुदायको व्यक्तिहरूले के भन्नुभयो भने यो चाहिँ पहाडेहरूको छेत्री बाहुनहरूको भनेर गाली गर्नुभयो। अनि पछि उहाँहरूले कुरा गर्दै जाने बेलामा चाहिँ ए दसैँ तिहारको टिका लाइँदैन, ए बेलुकाको पूजा गरिँदैन भन्नुभयो होइन। त्यो कुरा चाहिँ तामाङहरूमा पनि त्यही हो। मैले थुप्रै तामाङ बस्तीहरूमा गएर अनुसन्धान गरेको छु होइन, छलफल गरेको छु। भनेपछि मौनता, त्योसँग जोडिएको अज्ञानता, त्योसँग जोडिएका चाहिँ गर्न नहुने कुराहरू छन्, चाहे त्यो बिउ छुन नहुने कुरा होस्, चाहे फलफुल टिप्न नहुने कुरा होस्, चाहे चाहिँ बिरुवा रोप्ने हुन्छ नि, सानो त्यो बिरुवा रोप्ने कुरा, त्यो पनि रोप्न पाइँदैन। अनि त्यो काँक्रोहरू तरकारीहरू फल्छ नि, फर्सीहरू फल्छ नि, बचिरा लाग्छ नि, त्यो पनि छुनु हुँदैन कि, बोटै छुनु हुँदैन कि, त्यो कुहिन्छ भने तपाईँलाई के अरे सर्लाहीमा के अरे आँपको बुटोमा पानी हाल्नु हुँदैन, जुम्लामा स्याउको बोटो छुन हुँदैन, कुरा त एउटै हो होइन।
कुहिन्छ भनेर।
भनेपछि यो महिनावारी विभेद भन्ने बित्तिकै हामीले 5 दिनको रगत व्यवस्थापनको कुरा मात्रै होइन कि छुट्टिएर बस्ने देखिने खालको कुरा, नदेखिने खालका व्यवहारहरूलाई पनि विश्लेषण गर्नु जरुरी छ।
अब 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 यसलाई अलि त्यो पाटोमा अझै छलफल लम्बिन सक्छ। अब अलिकति यसको समाधानको बाटोतिर जाउँ, हामी अन्तिमतिर छौँ। यहाँले उठाइरहेको विषय विभेद एउटा अघि भन्नुभएको थियो 5 दिन र 25 दिन कुनै पनि व्यवहार फरक भएन भने त्यो चाहिँ महिनावारी सम्पूर्ण विभेदको अन्त्य हो र मर्यादित अवस्था हो भनेर अघि तपाईँले भन्नुभएको थियो। त्यो बाटोमा आइपुग्न राज्यले के गर्नुपर्छ, के गरेको छ आजसम्म? जो अभियानमा लाग्ने अभियन्ता अभियन्ता भनेर थुप्रै मान्छेहरू सुनिन्छ, तर त्यो भन्ने र गर्ने व्यवहार पनि फरक फरक देखिन्छ। यो सबैलाई एक ठाउँमा ल्याएर हामी 5 दिन र 25 दिन एउटै हो, अब कुनै पनि महिनावारीको विभेद नेपालका कुनै गाउँ, समुदाय, ठाउँ, सहर, धर्म कहीँ पनि छैन भन्ने अवस्था बनाउन सकिन्छ?
बनाउन त सकिन्छ नि, तर राज्य नै यसको लागि तयार छैन।
राज्यले के गर्नु पर्यो त? कानुन बनाएकै छ राज्यले। केही दिन अगाडि राष्ट्रिय सभाले सङ्कल्प प्रस्ताव पारित गर्यो, अब त्यसका आधारमा फेरि कानुन बनाउला, प्रयास त गरिरहेछ नि।
प्रयास गरिरहेछ, त्यो सकारात्मक पनि छ, त्यसलाई हामीले राम्रो मान्नुपर्छ। तर सँगसँगै के गरेन सरकारले अथवा राज्यले अथवा त्यसको जुन प्रतित्व गर्ने निकायहरू, मन्त्रालयहरू, विशेष गरिकन जिम्मेवारीको आधारमा काम गर्न पर्ने मन्त्रालय भनेको महिला मन्त्रालय, जसले बालबालिकाको कुरा गर्छ, लैङ्गिक अल्पसङ्ख्यकको कुरा गर्छ, अपाङ्गताको कुरा गर्छ, महिलाको कुरा गर्छ, ज्येष्ठ नागरिकको कुरा गर्छ, जहाँ चाहिँ सिङ्गो सबै समुदायको कुरा गर्ने हो भने 50% चाहिँ पाठेघर लिएर जन्मिएका व्यक्तिहरू छन्। त्यसैले त्यो चाहिँ मुख्य मन्त्रालय हो होइन। सँगसँगै स्वास्थ्य, शिक्षा, खानेपानी।
मन्त्रालय र यसलाई चाहिँ क्रस कटिङको रूपमा आउँदाखेरि कृषि मन्त्रालय, खेलकुद मन्त्रालय, सबै मन्त्रालयहरू हामीसँग भएका 25वटै मन्त्रालयहरूले पनि यसलाई क्रस कटिङको रूपमा लैजानुपर्छ होइन। तर सरकारले एकातिर चाहिँ के अरे सङ्कल्प प्रस्ताव पास गर्यो अथवा मर्यादित महिनावारी नीति ल्यायो अथवा कानुन ल्यायो, तर यसमा जुन हिसाबमा घनीभूत रूपमा काम गर्नुपर्ने हो, यसलाई मूल प्रवाहीकरण गरेर लैजानुपर्ने हो, त्यो कुरामा चाहिँ सरकार आफै चुकेको छ। अझै मन्त्रालयका प्रतिनिधित्व व्यक्तिहरूले युएनमा गएर महिनावारी विभेदलाई नै स्थापित गर्ने, त्यसलाई के अरे के भन्छ, त्यसलाई संस्थागत गर्ने कुराहरू बोल्ने लेख्ने गर्नुहुन्छ। उहाँहरूले यसका बारेमा खुलेर बहस छलफल कुराकानी केही पनि गर्नु भएन। तपाईँको तिनैवटा तहका सरकारहरूमध्ये सबभन्दा तल्लो स्तरमा रहेर काम गर्ने, स्थानीय स्तरमा काम गर्ने नगरपालिकाहरू हुन्। नगरपालिकाहरू यसका बारेमा कुरै गर्दैनन्। महिनावारीको प्याड बाँडेर मर्यादित महिनावारी हुन सक्दैन। हामीले विभेदलाई
भनेको त्यसो भयो भने पहिलो कुरा राज्यले कानुन बनाउनु पर्यो, त्यो सँगसँगै पाठ्यक्रममा राख्नु पर्यो र हरेक स्थानीय सरकारहरूले यो 5 दिन र 25 दिनको कुनै पनि विभेद छुट्याउनु पर्दैन, यसकारण पर्दैन भनेर जनचेतनाकै पाटोमा कानुन र शिक्षाका रूपमा अगाडि लैजानु पर्यो।
एकदमै तपाईँको चाहिँ यो महिनावारीलाई मर्यादित बनाउने भन्ने कुरा चाहिँ आधी घन्टा एक घन्टा हामीले छलफल गरेर हुने कुरा होइन, किनभने सदियौँदेखि यसमा झन्डै 200 प्रकारका महिनावारी विभेद अभ्यासहरू छन् नि त। ती सबै कुरासँग तर्क ल्याइदिएको छ कि यदि तिमीले यो तरकारीको बुटो छोयो भने यो मर्छ, यो स्याउको बुटो छोयो भने यो मर्छ, अथवा बालाई छोयो भने बाको आयु घट्छ अथवा बा बिरामी हुनुहुन्छ भन्ने कुराहरूले त मान्छेमा डर, साझा कुरा चाहिँ डर छ के, चाहे जुनसुकै जात धर्म भाषामा जुनसुकै कारणका रूपमा जस्तोसुकै खालको देखिने नदेखिने जस्तोसुकै खालको महिनावारी विभेदको अभ्यास गर्दै गर्दा डर चाहिँ साझा कुरा छ।
डर पैदा गर्छ,
त्यो साझा कुरा डरलाई हटाउनको लागि चाहिँ एकदमै धेरै बहस छलफल कुराकानी वार्ता गर्नुपर्छ। त्यो वार्ता गर्ने भनेको चाहिँ 1-2 घन्टाको प्रोग्राम गरेर हुँदैन। पालिकाले त कुन चाहिँ वडामा कुन चाहिँ टोलमा कतिवटा पाठेघर लिएर जन्मिएका व्यक्तिहरू छन्, महिनावारी हुने व्यक्तिहरू छन् भन्ने कुरा उहाँहरूलाई थाहा छ नि त। त्यसको आधारमा उहाँहरूले चाहिँ कार्यक्रमहरू बनाउनु भयो भने र घर घरमा टोल टोलमा चाहिँ यसका बारेमा बहस गर्नुभयो, कानुनका बारेमा कुरा गर्नु, मानव अधिकारका बारेमा कुरा गर्नुभयो, संविधानका बारेमा कुरा गर्नुभयो भने यसलाई चाहिँ धेरै धेरै कुर्नुपर्ने, धेरै बहस गर्नुपर्ने कुरा छैन। तर सरकार आफैमा चाहिँ तयार छैन। सरकारमा बस्ने व्यक्तिहरू जुन चाहिँ कर्मचारी साथीहरू अथवा व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आफै तयार हुनुहुन्न। अनि कतिपय अवस्थामा सञ्चार माध्यमहरू आफै पनि तयार छैनन्। सञ्चार माध्यमले पनि एकदमै अब त्यो सञ्चारको त्यो दायित्व पनि होला, मलाई थाहा छैन। अब बिहान एउटा चाहिँ महिनावारी बार्नुपर्छ, ऋषि पञ्चमी धुमधडाका यसरी मनाउनुपर्छ भनेर बिहानै उठ्ने बित्तिकै त्यो कुरा भर्ने, अनि त्यसपछि अहिले चाहिँ महिनावारी विभेद चाहिँ मानव अधिकारको हनन हो, यो गर्न हुँदैन भन्ने खालको कुराले चाहिँ खास त्यो तारतम्य मिलेको छैन होइन। चाहे त्यो लेख्ने कुरा होस् चाहे बोल्ने कुरा होस्। अनि अभियन्ता एनजिओहरू पनि खासमा गर्न पर्ने त नेपालको संविधानलाई कार्यान्वयन गर्न, नेपाललाई सहयोग गर्न आउनुभएका विदेशी सङ्घ संस्थाहरू, संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरू हो नि त। तर उहाँहरू पनि यो वा त्यो तहमा चाहिँ महिनावारी विभेदलाई संस्थागत गर्नपट्टि लाउनु भएको छ। हेर्दा हेर्दै अब तीजलाई चाहिँ सबै के अरे यसरी मनाइयो कि यसपालि सामाजिक सञ्जालमा हेर्दाखेरि संयुक्त राष्ट्रसङ्घमा काम गर्ने ती संस्थाहरूले पनि यसलाई चाहिँ मनाए के, मनाएर एकदमै फरक किसिमले व्याख्या गरे।
त्यो त खुसीसँग मात्रै जोड्या होला नि त।
खुसीसँग जोडे त्यो राम्रो कुरा हो, तर यससँगै जोडिएको जबसम्म हामीले यसको व्याख्या पुनर्लेखन गर्दैनौँ, यसका बारेमा बहस गर्दैनौँ, बहस नगरिकन यसको एउटा चाहिँ हामीले भन्छ नि पोजिसनिङ भन्छौँ नि, एउटा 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 प्रस्तावना तयार नगरिकन पुनर्लेखन नगरिकन मनाइयो भने चाहिँ यसले फरक अर्थ दिन्छ के।
सांस्कृतिक रूपमा डर अन्त्य गर्न धर्मग्रन्थहरू पुनर्लेखन गर्नु पर्यो, सम्भव छ होइन?
हजुर, सम्भव छ नि, किन नहुने।
नीतिगत रूपमा व्यवहार परिवर्तनका लागि सरकारले नीतिलाई तिनै तहका सरकारमा संस्थागत गर्नु पर्यो।
संस्थागत चुस्त दुरुस्त त्यसको कार्यान्वयन गर्नु पर्यो।
त्यसो गर्यो भने सबै विभेदहरू ढिलो चाँडो अन्त्य हुन्छ, तपाईँ जस्तै हुन्छन् सबै।
हुन्छन् हुन्छन्।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले महिनावारी विभेदको पाटो ऋषि पञ्चमीसँग जोडेर छलफल गरेका थियौँ, तर समग्र महिनावारी विभेद, यसका आयामहरू, किन महिनावारी विभेद अन्त्य हुनुपर्छ र त्यो सम्भव छ कि छैन भन्ने पाटोमा छलफल गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।